हावाले ढाकेको पृथ्वीको वरिपरिको भागलाई के भनिन्छ? वायुमण्डल। हावाले ढाकेको पृथ्वीको वरिपरिको भागलाई के भनिन्छ? वायुमण्डल। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ? वायुमण्डलीय चाप। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ? वायुमण्डलीय चाप। पृथ्वीको सतहबाट जति जति माथि गयो वायुमण्डलीय चापको अवस्था कस्तो हुन्छ? वायुमण्डलीय घट्छ। पृथ्वीको सतहबाट जति जति माथि गयो वायुमण्डलीय चापको अवस्था के हुन्छ? घट्छ। प्रति एकाइ क्षेत्रफलमा लगाइएको बललाई के भनिन्छ? चाप। प्रति एकाइ क्षेत्रफलमा लगाइएको बललाई के भनिन्छ? चाप अथवा प्रेसर। तरल पदार्थका दुईवटा गुणहरू के के हुन्? तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्छ। तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। तरल पदार्थका दुईवटा गुणहरू के के हुन्? तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्छ। तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। कुनै वस्तुको एकाइ आयतनको पिण्डलाई के भनिन्छ? घनत्व। कुनै वस्तुको एकाइ आयतनको पिण्डलाई के भनिन्छ? घनत्व। पिण्ड बाई आयतनले के बुझाउँछ? वस्तुको घनत्व। पिण्ड बाई आयतनले के बुझाउँछ? वस्तुको घनत्व। वस्तुको घनत्वलाई त्यसको आकार र साइजले कुनै असर गर्छ कि गर्दैन? आकार र साइजले कुनै असर गर्दैन। वस्तुको घनत्वलाई त्यसको आकार र साइजले कुनै असर गर्छ कि गर्दैन? आकार र साइजले कुनै असर गर्दैन। पिण्डलाई ग्राम एकाइमा र आयतनलाई घन सेन्टिमिटरमा नापियो भने घनत्वको एकाइ के हुन्छ? ग्राम प्रति घन सेन्टिमिटर। पिण्डलाई ग्राम एकाइमा र आयतनलाई घन सेन्टिमिटरमा नापियो भने घनत्वको एकाइ ग्राम प्रति घन सेन्टिमिटर हुन्छ। कुनै वस्तुको घनत्व र अर्को वस्तुको घनत्व बीचको अनुपातलाई के भनिन्छ? सापेक्षिक घनत्व अथवा रिलेटिभ डेन्सिटी। कुनै वस्तुको घनत्व र अर्को वस्तुको घनत्व बीचको अनुपातलाई के भनिन्छ? सापेक्षिक घनत्व, रिलेटिभ डेन्सिटी। वस्तुको घनत्व बाई पानीको घनत्वले के जनाउँछ? सापेक्षिक घनत्व जनाउँछ। वस्तुको घनत्व बाई पानीको घनत्वले के जनाउँछ? सापेक्षिक घनत्व जनाउँछ। हावालाई कुनै एक ठाउँमा कोचेर राख्न मिल्छ कि मिल्दैन? मिल्छ। हावालाई कुनै एक ठाउँमा कोचेर राख्न मिल्छ। चापलाई कुन एकाइमा नापिन्छ? पास्कल। चापलाई कुन एकाइमा मापन गरिन्छ? पास्कलमा। कार्य गर्न सक्ने क्षमतालाई के भनिन्छ? शक्ति अर्थात् एनर्जी। कार्य गर्न सक्ने क्षमतालाई के भनिन्छ? शक्ति। शक्तिलाई कुन एकाइमा मापन गरिन्छ? जुल। शक्तिलाई कुन एकाइमा मापन गरिन्छ? जुल। वस्तुको चाल वा स्थिर अवस्थाका कारणले उत्पन्न हुने शक्तिलाई के भनिन्छ? यान्त्रिक शक्ति। वस्तुको चाल वा स्थिर अवस्थाका कारणले उत्पन्न हुने शक्तिलाई के भनिन्छ? यान्त्रिक शक्ति। वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। वस्तुमा हुने चालले गर्दा उत्पन्न हुने शक्तिलाई के भनिन्छ? चाल शक्ति। वस्तुमा हुने चालले गर्दा उत्पन्न हुने शक्तिलाई के भनिन्छ? चाल शक्ति। बगिरहेको पानीमा कुन शक्ति रहेको हुन्छ? चाल शक्ति। बगिरहेको पानीमा कुन शक्ति रहेको हुन्छ? चाल शक्ति। कार्य हुनका लागि कुन कुन कुराको आवश्यकता पर्दछ? वस्तुमा बल लगाउनु र वस्तुले दूरी पार गर्नुपर्छ। कार्य हुनका लागि कुन कुन कुराको आवश्यकता पर्दछ? वस्तुमा बल लगाउनु र वस्तुले दूरी पार गर्नु पर्दछ। 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई के भनिन्छ? 1 जुल। 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई के भनिन्छ? 1 जुल भनिन्छ। वस्तुलाई घचेर्दा वा तान्दा त्यसमा विपरीत बल लाग्दछ, त्यस विपरीत बललाई के भनिन्छ? घर्षण। वस्तुलाई घचेर्दा वा तान्दा त्यसमा विपरीत बल लाग्दछ, त्यस विपरीत बललाई के भनिन्छ? घर्षण अर्थात् फ्रिक्सन। शक्तिको विनाश हुँदैन, न त यसको निर्माण गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ। यसलाई के भनिन्छ? शक्ति संरक्षणको सिद्धान्त, law of conservation of energy. शक्तिको विनाश हुँदैन, न त यसको निर्माण गर्न सकिन्छ, बरु एक रूपको शक्तिलाई अर्को रूपको शक्तिमा रूपान्तरण गर्न सकिन्छ। यसलाई के भनिन्छ? शक्ति संरक्षणको सिद्धान्त, law of conservation of energy. एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई के भनिन्छ? शक्तिको रूपान्तरण।
एउटा रूपको शक्तिलाई अन्य रूपमा बदल्ने प्रक्रियालाई के भनिन्छ? शक्तिको रूपान्तरण, ट्रान्सफर्मेसन अफ एनर्जी। शक्ति रूपान्तरण गर्ने दरलाई के भनिन्छ? सामर्थ्य। शक्ति रूपान्तरण गर्ने दरलाई के भनिन्छ? सामर्थ्य, पावर। इन्जिनहरूको सामर्थ्यलाई कुन एकाइमा मापन गर्ने चलन छ? Horse power. इन्जिनहरूको सामर्थ्यलाई कुन एकाइमा मापन गर्ने चलन छ? Horse power. आजलाई यति नै। अब हामी नेक्स्ट कुनै एपिसोडमा भेट हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।